यहाँसम्मको हाइट तपाईँको 3772 किलोमिटर दिएको छ। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि त अर्थको रेडियस दियो। त यहाँबाट हामीलाई पहिला के के दियो हेर्नुहोस्, निकाल्नु पर्ने के दिएको छ के के हेर्नुहोस् त। यहाँबाट हामीले के के दियो छ? Mass of earth, mass of earth is given, that is m equal to how much? 5.972 into 10 को पावर 24 केजी अर्थको मास दियो। आफ्टर that के दिएको छ अर्को हामीलाई? Radius, radius of earth, that is r equal to how much? 6371 kilometer. अब यसलाई हामीले के गर्नु पर्यो? मिटरमा चेन्ज गर्नु पर्यो। कतिले मल्टिप्लाई गर्नु पर्यो? 1000। ल यति भयो। अब के त यो मिटर। अनि अर्को कुरा के दिएको छ हामीलाई? Height of the satellite, height of
sir, camera बन्द भयो।
के भयो?
होइन सर, अहिले चल्यो, बिचमा क्यामेरा बन्द भएको थियो।
के भयो? ए हो र। ल हाइट अफ आर्टिफिसियल सेटेलाइट कति छ? एच बराबर कति भयो त? 3772 किलोमिटर छ। अब यसलाई मिटरमा चेन्ज गर्नु पर्यो भने 3772 अनि यो तिनवटा जिरो, यो के भयो त? मिटर भयो। अब हामीले निकाल्नु पर्ने के हो त? एसेसन ड्यु टु ग्राभिटी। यहाँ चाहिँ निकाल्नु पर्ने हो जी। यो पोइन्टमा चाहिँ के निकाल्नु पर्यो त? जी ड्यास यहाँ निकाल्नु पर्यो। अब हामीलाई we have the relation, we know relation के थाहा छ भन्दाखेरि हामीलाई G dash equal to GM by R plus H को होल स्क्वायर। यो फर्मुला हामीले पढेको छ कि छैन? अब क्यापिटल जीको भ्यालु सबैलाई थाहा छ, 6.67 इन्टु 10 को पावर -11 इन्टु मास कति दिएको छ? 5.972 इन्टु 10 को पावर 24। अनि के छ त यो? 377, सरी, 6371000 प्लस 3772 अनि कतिवटा जिरो? 1 2 3। यसको के गर्नुहोस् त? अब स्क्वायर गर्नुहोस्। अब यो गर्नुहोस् त, एकजनाले गर्नुहोस् त क्यालकुलेसन कति आयो?
सर, रेडियसको भ्याल्यु के छ? मेरोमा कस्तो ब्लर देखाइरहेछ, केही पनि देखाएको छैन।
त्यो हो र, यो 6371 अनि 000 देखियो। अब के के छ? मेरो त यहाँ नेटवर्क त स्ट्रङै छ।
होइन, मेरोमा स्लो भएर होला।
ए होला। ल यो निकाल्नुहोस् त, कति भयो? एकजनाले क्यालकुलेसन गर्नुहोस् त कति आयो। अलिक छिटो गरेर मलाई भन्नु होला है त। कति आयो मनिष? कति एन्सर आयो?
ब्राकेट ओपन गरेर यो माथिको सबै लेख्नुहोस्, ब्राकेट क्लोज गर्नु अनि डिभाइड गर्नुहोस्, अनि यो सबै ब्राकेट ओपन गरेर सबै लेख्ने अनि अन्तिममा स्क्वायर गर्नुहोस् न, ठ्याक्कै एन्सर आउँछ त। कति आयो? कोही पनि गर्नु भएको छैन क्या?
सर 3.87।
को कसले गर्नुभयो?
सर म सर श्यामसुन्दर।
गर्नुभयो त्यही सेम प्रोसेसबाट मैले सिकाए जस्तै?
मैले डाइरेक्ट गर्दैछ सबैको।
त्यो त कति आयो? थ्री पोइन्ट कति?
87।
ल सबैजनाको यति आयो? सुरजले गरेछ कि छैन?
लाइन गएको होला सर उनीहरूको।
यति नै आयो?
यस सर, यति नै आयो।
ओके ल, अब यो हेर्नुहोस्, यो क्वेसनमा केही छैन। हेर्नुहोस् यहाँ क्वेसनमा के छ, अर्थको मास दिएको छ, रेडियस दिएको छ, किलोमिटरलाई मिटरमा चेन्ज गर्ने थाउजन्डले मल्टिप्लाई गर्नुहोस्। अनि तपाईँको आर्टिफिसियल सेटेलाइटको हाइट अर्थको सर्फेसबाट कति माथि छ यति किलोमिटर दिएको छ, यो एच हो, यसलाई मिटरमा चेन्ज गर्नुहोस्, मल्टिप्लाई बाई थाउजन्ड गरिहाल्नुहोस्। अनि हामीले यो फर्मुला पढेकै छ, अनि यसरी भ्यालु पुट गरेर निकाल्नुहोस्। केही छ यसमा कन्फ्युजन कसैलाई छ?
छैन सर।
ल छिटो लेख्नुहोस् त एकदम, एक मिनट। भयो?
यस सर भयो।
ल यो क्वेसन सार्दै गर्नुहोस् है।
ल यहाँ सुन्नुहोस् सबैजनाले, यो क्वेसन सार्नु भयो? यो क्वेसन सार्नु भयो कि भएन?
Yes sir.
Yes sir.
ल यहाँ ल क्वेसनमा हेर्नु के भन्दैछ ल।
सर, सब।
एउटा एप्पल जसको मास के छ 200 ग्राम छ, कहाँ झर्दैछ भन्दाखेरि त पृथ्वीतिर हो। अब पृथ्वीतिर झर्दैछ भने त के हुन्छ, एप्पलमा त एक्सेलरेसन प्रोड्युस हुन्छ, अर्थले तान्छ, अनि यहाँ एक्सेलरेसन प्रोड्युस हुन्छ कि हुँदैन? फलिङ एप्पलमा हुन्छ। त्यही एक्सेलरेसन निकाल भनेको छ। अर्को छ calculate the acceleration of apple due to the earth and acceleration produce on the earth due to के भन्ने त एप्पल। हामीले न्युटन ल अफ ग्राभिटेसनमा हामीले के पढ्यो त, दुइटैले एक अर्कोलाई के हुन्छ, तान्छ कि तान्दैन? तान्छ। त यदि अर्थले एप्पललाई तान्छ भने एप्पलले पनि अर्थलाई तान्छ नि त। तर हामीले के देख्छौँ त, एप्पल चाहिँ के हुन्छ, पृथ्वीतिर झरेको देख्छौँ, तर पृथ्वी चाहिँ के हुन्छ, एप्पलतिर माथि गएको हामीले फिल गर्दैन, किनभने mass of earth or the mass of apple is what, negligible. एप्पलको मास भनेको तपाईँको पृथ्वीको मासको अगाडि के हुन्छ त, छैन जस्तै छ। त त्यही भएर एप्पललाई अर्थले तान्छ भने अर्थलाई पनि एप्पलले तान्छ। त्यसको दुइटाको एक्सेलरेसन निकाल्ने। त गिभन छ mass of earth, radius of earth अनि मास अफ एप्पललाई एम ड्यास मान्ने, ग्रामलाई केजीमा चेन्ज गर्ने, 1000ले डिभाइड गर्ने, सबैलाई थाहा छ 0.2 केजी हुन्छ। फर्स्ट केसमा के निकाल्नु भनेको छ, Acceleration of apple due to earth. त पृथ्वीले एप्पललाई तान्ने भनेको जी निकाल्ने हो। एप्पल फलिङ टुवार्ड्स अर्थ भनेको फर्स्ट कन्डिसन छ। Therefore acceleration of apple towards earth is given by formula GM by R square. त जीको भ्यालु हाल्ने, एमको राख्ने, आरको राख्ने, अनि यसको क्यालकुलेसन कति भयो एकजना गर्नुहोस् त, कति आयो यसको एन्सर आयो, कति आउँछ भन्नुहोस् त। यो यतातिर पनि गर्दै गर्नुहोस् एकजना है। अनि केस टूमा के छ, अर्थ चाहिँ कति स्पिडमा एप्पलतिर जान्छ, यसको लागि फर्मुला के गर्ने त, जी बराबर GM dash by R square. यहाँ चाहिँ एम के को लिने त, एप्पलको लिने, अनि यहाँबाट निकाल्ने, यो भ्यालु पुट गर्नुहोस्। त यो दुईटामा कति कति एन्सर आयो त्यो मलाई भनिदिनुहोस्, त्यसपछि बाँकी म लेख्छु। कति एन्सर आयो दुईटाको? एकजनाले यतापट्टिको गर्नु, एकजनाले यतापट्टिको गर्नुहोस् अनि भन्नुहोस्। कति आयो यसको भ्यालु, कति आयो? कोही गर्नु भएको छैन?
Sir, 9.77 into 10 to the power 26.
कुनको?
सर, त्यही फर्स्टको।
फर्स्ट यति नआउनु पर्ने, एकचोटि अझै हेर्नुहोस् त। ब्राकेट ओपन गर्नु होला, अनि यो माथिको सबै लेख्ने, अनि डिभाइड ब्राकेट ओपन यो गर्नुहोस् त, कति आउँछ?
सर, त्यो माथिमा चाहिँ 4.002 into 10 to the power 14 आउँछ, अनि तलमा चाहिँ 4.096 into 10 to the power 13।
होइन त यो दुइटैलाई सोल्युसन गर्नुहोस् न, कति आयो एकैचोटि भन्नुहोस् न मलाई एन्सर।
9.77050781 3 into 10 to the power 26.
होइन होला, त्यति नआउनु पर्छ, त्यति कहाँ आउँछ? यहाँ कति आयो यतापट्टिको? यो 9.77 आउनु पर्ने यसको भ्यालु। मनिषले गर्नुहोस् त कति आयो भाइ? यतापट्टि कति आउँछ? ए कति आयो? यो गर्न पनि तपाईँलाई लाग्छ 4 घन्टा लाग्छ। कस्तो विद्यार्थीहरू हुनुहुन्छ? क्यालकुलेटरमा थिच्नुहोस् न कति आउँछ यसको एन्सर। 9.77 आउनु पर्ने यसको। यसको निकाल्नुहोस् कति भयो?
सर।
जोर।
माथिको चाहिँ 9.77 meter per second square अनि तलको चाहिँ 3.26 into 10 to the power minus 25 meter per second square.
3.26 into 10 को पावर माइनस 25।
25। हजुर।
ओके, ल यति आउँछ है त।
मिटर।
त्यही भएर हामीले के लेख्न मिल्छ? Therefore acceleration of apple towards earth is कति? 9.77 meter per second square. र यतापट्टि चाहिँ acceleration produced on the earth due to apple is 3.26 into 10 को power minus 25 meter per second square. ल यो भयो। योमा केही छ गाह्रो भएको भने भनिहाल्नुहोस् त। यो क्वेसन्समा कुनै गाह्रो भयो? एप्पलको एसलेसन निकाल्नु पर्यो जिएमआर स्क्वायर लिने, मास लिने अर्थको, अनि अर्थको एसलेसन निकाल्नु छ भने सेम फर्मुला, तर मास के को लिने त यहाँ एप्पलको, अनि एन्सर आउँछ। प्रीतिको के मिस्टेक भइरहेको थियो अघि?
होइन सर, त्यो अघि डाइरेक्टै गरिदिएकोले त्यस्तो आएको थियो क्यालकुलेटरमा।
हो, त्यही त, ब्राकेट जहिले पनि ब्राकेट ओपन गरेर गर्नुपर्छ मात्रै ठ्याक्कै एन्सर, नत्र आउँदैन। अलिक छिटो लेख्नुहोस् है, भइसकेपछि भन्नु होला।
सर, त्यो लास्टको भ्याल्यु कति हो?
एस टूको?
हजुर।
यो 3.26, 3.26 into 3.26 into 10को power minus 25 meter per second square। अथवा ठुलो अक्षरमा लेख्नु छ यहाँ, 3.26 into 10को power minus 25 meter per second square। ल, भयो यो?
भयो सर।
कसैलाई केही कन्फ्युजन छ? कसैलाई केही कन्फ्युजन छ भने भनिहाल्नुहोस्। केही छ कसैलाई? ए, बोल्नुहोस् न, बोल्नुहोस्।
छैन।
छ केही? सुरज? यो सुरज भन्ने विद्यार्थी छैन क्या क्लासमा आज? ल, यो एउटा मेथड भयो।
हो सर।
अब अर्को मेथड पनि छ है यो हिसाब बनाउने। के गर्नु होला पहिला यहाँ सुन्नुहोस्, यो एउटा मेथड भयो। अर्को मेथडमा है, बुझ्नको लागि, जानकारीको लागि राख्नु होला यो। पहिला के गर्ने? ग्राभिटेसनल फोर्स निकालिहाल्ने, capital G capital M small m by R square गरेर के निकाल्ने त? यो निकाल्नु, एफ निकाल्नु होला। यो एम भनेको mass of earth, small m भनेको के भन्ने त? यो मास अफ एप्पल। यो आर भनेको तपाईँको अलमोस्ट रेडियसैसँग बराबर गर्नु होला। यो केसबाट तपाईँको एफ आउँछ। त्यसपछि के लाउनु होला फेरि? एफ बराबर एमजी, जी बराबर के हुन्छ? एफ बाई एम हुन्छ कि हुँदैन? त acceleration of apple towards earth छ भने यो गर्नु होला, मास अफ यो लिने यो है। यहाँ चाहिँ के गर्ने त? मास अफ एप्पल लिनु होला यो। अनि अर्को केसमा फेरि एफ बराबर के गर्नु होला त? यो एमजीमा जी बराबर के भने त? एफ बाई क्यापिटल एम लिनुभयो भने यो केसमा के हुन्छ? यो केसमा चाहिँ मास अफ के लिनु होला त? अर्थ लिनु होला। एउटा चाहिँ एसलेसन अफ एप्पल, के अरे, acceleration of earth towards apple भन्यो भने यो भयो है। अनि यो acceleration of apple towards earth भन्यो भने यो एप्पलको लागि भयो। यो यहाँ चाहिँ स्मल एम लिने। योबाट पनि तपाईँले निकाल्नु भयो भने के पाउनुहुन्छ? You will get what? Same answer। यो दुइटैको यसमा के हुन्छ? तपाईँको सेम एन्सर आउँछ। यो मेथड पनि भयो। अर्को मेथड कसैलाई जान्नु मन छ भने पहिला एफ निकाल्ने, त्यसपछि एफ बराबर एमजी लगाउने फर्मुला, जी आउँछ, यो आउँछ। फेरि अर्को F equal to capital MG लगाउने, यहाँबाट के गर्ने त? एसलेसन अफ अर्थ यो आउँछ। अनि यो चाहिँ एसलेसन अफ के आउँछ त? यो एप्पल। बुझ्नुभयो? यो पनि एउटा मेथड छ है। ल, अब चाहिँ के भन्छु, आजको टपिक हाम्रो हुन्छ फेदर एन्ड क्विन एक्सपेरिमेन्ट। ल, ल यहाँ सुन्नुहोस् त अलिकता थोरै। फेदर र क्विन एक्सपेरिमेन्ट गर्नुभन्दा पहिला तपाईँको के छ भन्दाखेरि थुप्रै यो तपाईँको 18th 19th सेन्चुरीतिर प्रायः जसो एउटा वैज्ञानिक जो तपाईँले नाम सुन्नुभयो होला एरिस्टोटल। एरिस्टोटलको आइडिया के थियो भन्दाखेरि कुनै पनि हाइटबाट हामीले सर्टेन हाइटबाट यदि दुईटा डिफ्रेन्ट मास भएको कुनै वस्तुलाई सर्टेन हाइटबाट झराउँदाखेरि जसको मास धेरै छ त्यो चाहिँ चाँडो झर्छ र जसको मास चाहिँ कम छ भन्ने त्यो चाहिँ अलिकता के त ढिलो झर्ने भन्ने कुरा कन्सेप्ट पहिला थियो। यो भनेको तपाईँको 18th 19th सेन्चुरीको कुरा। एरिस्टोटलले चाहिँ के बिलिभ गरेको थियो भन्दाखेरि heavier object fall faster than के भन्ने त lighter one. So later on another scientist, the name is what, Galileo. यो ग्यालिलियो भन्ने एउटा अर्को वैज्ञानिक एरिस्टोटल पछाडि त्यसको आइडियालाई तपाईँको के छ भन्दाखेरि चेक गर्नको लागि उसले पनि एउटा लिनिङ टावर अफ पिसा, एउटा पिसा भन्ने एउटा लिनिङ टावर थियो, त्यहाँबाट उसले दुईटा ढुङ्गा डिफ्रेन्ट मास भएको ढुङ्गा के त त्यो टावरबाट खसाल्यो र खसाल्दाखेरि उसले के नोटिस गर्यो भन्दाखेरि दुवै ढुङ्गा ग्राउन्डमा एकैचोटि सेम टाइममा झऱ्यो। र त्यसपछि अर्को एक्सपेरिमेन्ट गर्यो जुन जसको रोबर्ट बोइलले, Robert Boyle perform this what feather and queen experiment to summarize अथवा to prove that acceleration produce on a what body does not depends on their what mass. कुनै पनि बडी सर्टेन हाइटबाट खस्छ भने त्यसको एसलरेसन भनेको मासमा निर्भर हुँदैन। भन्न खोजेको दुईटा डिफ्रेन्ट वस्तु, different object having different mass, having different shape, surface area, if they are fall together, if they are allowed to fall from certain height in absence of air, then it will fall together in every instant of time or in every instant of what falling, they fall what together. And accelerations of this feather and queen, यो केसमा भ्याकुमको केसमा फेदरमा र क्विनमा जुन तपाईँको के छ एसलेसन प्रड्युस भएको छ दुवैमा बराबर लागेको छ कि छैन र सेम टाइममा के हुन्छ झर्छ। तर हावा भएको ठाउँमा चाहिँ के हुन्छ त, हावा भएको ठाउँमा के हुन्छ तपाईँको फेदरको सर्फेस एरिया बढी छ, क्विनको कम छ। योमा तपाईँको हावाको प्रभाव यानि कि एयर रेसिस्टेन्स योमा बढी लाग्छ, यो क्विनमा तपाईँको एयर रेसिस्टेन्स के हुन्छ त कम लाग्छ। त्यही भएर यो केसमा चाहिँ के भन्ने त क्विन फल फास्टर देन के भन्ने त फेदर। त यो एक्सपेरिमेन्टको एउटै मात्रै कन्क्लुजन के छ भन्दाखेरि accelerations produce on falling bodies in absence of air or in case of vacuum, then it does not depends on their what mass of the falling body.
तर हावाको प्रेजेन्स छ भने, हावाको अवरोध छ भने जसको सर्फेस एरिया धेरै हुन्छ त्यो ढिलो झर्छ र जसको सर्फेस एरिया कम छ त्यो के हुन्छ त? चाँडो झर्छ भन्ने कुरा यसको के हो त? कन्क्लुजन हो। त रोबर्ट बोइलले के गर्यो भन्दाखेरि दुईटा ग्लासको के लियो त? ट्युब, दुईटा ट्रान्सप्यारेन्ट ग्लास ट्युब लियो। त्यसपछि एउटामा हावा भएको र अर्कोमा चाहिँ के हुन्छ? हावा निकाल्यो। त्यसको लागि उसले के छ भन्दाखेरि त भ्याकुम पम्पको पनि प्रयोग गरेको छ। यसलाई के भन्ने त यो? मानौ यो के छ त? Vacuum pump. This one is what? Vacuum pump. यसलाई के भन्ने त यो? भ्याकुम पम्प छ। This one is what? Vacuum pump. ल, त रोबर्ट बोइलले दुईटा ट्रान्सप्यारेन्ट ग्लास ट्युब लियो, यसले ग्याजा दुईटा ग्लासको ट्युब लियो, ट्रान्सप्यारेन्ट, बाहिरबाट देख्न सक्ने। अनि एउटामा चाहिँ हावा थियो, एउटामा चाहिँ के हुन्छ? भ्याकुम। अब यो हावा भएको ट्युबलाई यहाँबाट हावा निकाल्नको लागि के को प्रयोग गरिन्छ? भ्याकुम पम्पको प्रयोग गरिन्छ। त फर्स्ट केसमा उसले के गर्यो? फेदर र कोइन, कस्तो कोइन भन्दाखेरि यो गोनिया कोइन भन्ने हुन्छ एउटा। त फेदर र कोइनलाई उसले के गर्यो त? यो जारमा राख्यो है, यो के अरे यो ग्लास, ट्रान्सप्यारेन्ट ग्लास ट्युबमा राख्यो यसले। त्यसपछि उसले के गरेर राखिसके पछाडि यो केसमा हेर्नु होला है, यो भनेको तपाईँको यस्तो थियो, हेर्नुहोस्। अब यसलाई चाहिँ के गर्यो भन्दाखेरि त अब इन्भर्टेड के गरिदियो त्यसले? इन्भर्टेड यस्तो थियो। अनि यसरी इन्भर्टेड गर्दाखेरि के पायो यसले भन्दाखेरि हावा भएको समयमा चाहिँ के हुन्छ? यो फेदर चाहिँ के भयो त? बिस्तारै, यो फेदर चाहिँ के भयो त भन्दाखेरि बिस्तारै झऱ्यो र कोइन चाहिँ फास्ट। त्यही भएर यहाँ के दिएको छ त? कोइन चाहिँ एकदम फास्ट झर्दैछ र फेदर चाहिँ के हुन्छ त? माथि नै छ। त्यसपछि उसले के गर्यो त? यही एक्सपेरिमेन्टलाई उसले केमा गर्यो त? यो भ्याकुममा। हेर्नुहोस्, केमा गर्यो त? यो भ्याकुम भनेको यहाँको हावा सबै निकालेर एक्सपेरिमेन्ट गर्दाखेरि उसले के देख्यो त? यो फेदर र कोइन चाहिँ के हुन्छ त? They fall together at the के भन्ने same time in absence of के भन्ने air or vacuum. So this prove that acceleration produced on a falling body does not depends on their के भन्ने त मास इन एब्सेन्स अफ के भन्ने एयर रेसिस्टेन्स। हावाको अवरोध नभएको बेलामा जुनसुकै वस्तु ठुलो सानो अथवा विभिन्न सेपको त्यसले म्याटर गर्दैन, तर हावा नभएको ठाउँमा चाहिँ सेप, साइज र मासले के हुन्छ त? एसेलरेसन अफ फलिङ बडीमा डिपेन्ड हुँदैन भन्ने कुरा चाहिँ यसले फेदर र कोइन एक्सपेरिमेन्टबाट चाहिँ के हो त? निष्कर्ष आएको छ। अब यो चाहिँ किन गरियो होला त भन्दाखेरि यो गर्नुको मुख्य काम चाहिँ के हो? यो किन गर्यो होला? ओब्जेक्टिभ के त? त्यही हो, एरिस्टोटलको आइडियालाई के छ भन्दाखेरि त फेल गर्नको लागि अथवा एरिस्टोटलको आइडिया चाहिँ के हो, गलत हो, त्यो प्रमाणित गर्नको लागि चाहिँ के भयो त? यो फेदर र कोइन एक्सपेरिमेन्ट चाहिँ उसले के गर्यो त? गरेको छ। यो फेदर र कोइन एक्सपेरिमेन्ट बुझ्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा के के छ भन्दाखेरि सबभन्दा पहिलो कुरो, पहिला एरिस्टोटलको आइडिया के थियो? What was the concept of what Aristotle regarding the what acceleration of the falling body? उसको आइडियामा के थियो? A body having more mass fall faster than the what body having what small mass. त्यसपछि त्यो चेक गर्नको लागि ग्यालिलियोले के गर्यो त? एउटा टावरमा चढेर दुईटा स्टोन झार्यो डिफ्रेन्ट मास भएको, तर उसले के नोटिस गर्यो त? दुवै स्टोन के त एकैचोटि के छ भन्दाखेरि त तल झर्यो है त। र त्यसपछि तपाईँको के छ भन्दाखेरि उसले फेदर र कोइन एक्सपेरिमेन्ट कसले गर्यो त? रोबर्ट बोइलले। त्यही एक्सपेरिमेन्टलाई चेक गर्नको लागि उसले एउटा ट्युबमा चाहिँ हावा भएको र एउटामा चाहिँ के छ हावा निकालेर उसले एक्सपेरिमेन्ट गरेछ। जुन ट्युबमा हावा छैन त्योमा फेदर र कोइन सँगै झरेको छ, जुनमा हावा छ त्योमा चाहिँ के हुन्छ? कोइन फल फास्टर देन के भन्ने त feather. So what was the conclusion? Accelerations of the falling body does not depends on what mass in absence of के भन्ने त एयर रेसिस्टेन्स। हावाको अवरोध नभएको खण्डमा, नभएको बेलामा चाहिँ जुनसुकै डिफ्रेन्ट मासहरू चाहिँ डिफ्रेन्ट सेप साइज हुन्छ, त्यही पनि उसले के त सँगै एकैचोटि झर्छ। तर यो चाहिँ हावा भएको ठाउँमा चाहिँ फेदर चाहिँ किन ढिलो झऱ्यो भन्दाखेरि यसको सर्फेस एरिया धेरै छ, हावाको प्रभाव यहाँ के हुन्छ बढी लाग्यो, यहाँ कम लाग्यो, त्यही भएर कोइन फल फास्टर देन के भन्ने त यो फेदर। ठिक छ, बुझ्नुभयो कि भएन यो फेदर र कोइन एक्सपेरिमेन्टको बारेमा? ए बुझ्नुभयो कि नै?
Yes sir.
ल अब तपाईँको नेक्स्ट क्लासमा के गर्नु होला, यसकै बारेमा लेखेर आउनु होला। के के लेखेर आउनु होला होमवर्क जस्तै हेर्नुहोस्। What was the idea for Aristotle regarding the what acceleration of what falling body, and what was the idea of what Galileo, ग्यालिलियोको idea के थियो र फेदर र क्विनको एक्सपेरिमेन्टको आइडिया के थियो अथवा यसको निष्कर्ष के हो, यो एक्सपेरिमेन्ट गरिसकेपछि निष्कर्ष चाहिँ के हो त्यो चाहिँ लेखेर आउनु होला। ल आजको लागि म यति मात्रै गर्छु है त। अब 10 मिनट तपाईँ रेस्ट गर्नु होला, त्यसपछि हजुर।
सर, मैले हजुरलाई दुईटा क्वेसन सेन्ड गर्दैछु, हेरिदिनु न एकपल्ट।
ल ल मैले हेरिसकेको छु, मैले पठाउँछु है त। अनि कतिजनाले होमवर्क पनि बनाएर पठाउनु भएको छ, त्यो पनि गलत गलत छ कतिजनाको, म त्यो पनि सच्याएर पठाउँछु है त।
हस्।
ल ल भोलि चाहिँ यो लेखेर यो त्यही ग्रुपमा राखिदिनु होला, अथवा म पनि यो लेखाइदिन्छु भोलि। ल अहिले रेस्ट गरौँ 10 मिनट, त्यसपछि जोइन गर्नु होला। क्लास कति बजीदेखि हो?
हेलो सर, के गर्ने, लिभ गर्नु?
है हेलो।
हजुर सर।
ल सरले 10 मिनट पहिल्यै छोडिदिनु भएको छ। हाम्रो क्लास 9:15बाट नै हामी आज सुरु गर्छौँ है। 10-15 मिनट यसो खानासाना खाएर आउनु होला सबैजना।
हुन्छ सर।
9:15सम्म लिङ्क आइहाल्छ नि, जोइन गर्ने सबैजनाले। ल।